थोरै थोरै केही रौनकता छ, हामी नाच्छौँ गाउँछौँ, यहाँहरूलाई रमाइलो गर्छौँ भन्ने एकदम भित्रै मनदेखि लागेको थियो। यसैमा राप्तीवासी मात्रै नभएर छन त सबै छौँ, विशेष गरी राप्ती सेवा समाज पोर्तुगलको कार्यक्रम भएको कारणले राप्तीमा चल्ने टप्पा झ्याउरे गीतबाट पनि यहाँहरूलाई नचाउँछौँ भन्ने लागेको थियो।
उसो उ गर्नलाई तामाङको पूर्व अध्यक्ष चन्द्र प्रसाद रिजाललाई पूर्व कृषि मन्त्री हो नि रिजाल।
र हाम्रो साउन्ड सिस्टम र जेनेरेटरको देहावसानपछि अलिकति खल्लो भएन, खल्लो भयो।
ए।
अब थोरै पनि कार्यक्रम जम्मा भइसकेपछि थोरै औपचारिकता दिनको लागि म यहाँहरूबाट अनुमति चाहन्छु। सबैभन्दा पहिले हाम्रो संयोग एकदम राम्रो परेको छ। हामीलाई प्रसाद रिजालज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनि त्यसपछि हाम्रो आइसिसी पोर्चुगलका सदस्य नरेन्द्र हमालज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अनि मसँग थोरै औपचारिकताको लिस्ट छ, त्योभन्दा पहिला म साँच्चै औपचारिकतातिर जान चाहन्छु। हाम्रो राप्ती समाज पोर्चुगललाई स्थापना गर्नुपर्छ, राप्तीका मान्छे केही दुःख पर्दा राप्तीवासीहरूलाई पर्दा सहयोग गर्नुपर्छ भनेर एउटा अभियानलाई सुचारू गर्ने र लिडरसिप गर्ने हाम्रो नेतृत्व राप्ती समाजको अध्यक्ष धनीराम पौडेलज्यूलाई यही स्थानमा अध्यक्षता ग्रहण गर्नको लागि म त्यसपछि म आसन ग्रहण गर्दाखेरि लामो हुन्छ कि अब यतिलाई यो कार्यक्रमलाई यति राखेर म शुभकामना तथा परिचयतिर लागौँ कि यसमा अन्यथा सम्झिनुहुन्न भन्ने म यसरी नै छोटो गराउन चाहन्छु। म सबैभन्दा पहिला मैले आफैबाट सुरु गर्छु। सुरु आफैबाट गर्नुपर्छ भन्छन्, राम्रो होस् या नराम्रो होस्, यो त राम्रै काम हो, जमघट भएको छ, शुभकामना आदान प्रदान गर्नुपर्ने काम हो। गर्न त कि कनिष्ठबाट कि वरिष्ठबाट गर्नुपर्छ भन्छन्, न म वरिष्ठ परेँ न कनिष्ठ परेँ, बिचको हो। त्यसो भन्दाखेरि फेरि बिचको भन्दाखेरि अर्को अर्थ लाग्छ, त्यो चाहिँ जेन्डरको आधारमा बिच चाहिँ होइन। म सुभाष चन्द्र पुन मगर, म 2014मा पोर्चुगल छिरेको, मेरो स्थायी घर रोल्पा हुँदै दाङ भएको छ। म मेरो परिचय अरू संस्थागत परिचय भन्नुपर्दा राप्ती समाज पोर्चुगलको महासचिवको पदमा छु, काम चाहिँ केही गरिरहेको छैन, अब गरिएला भन्ने सोच छ। अनि अरू संस्थाको संलग्नता भन्दा दोहोरी गीत प्रतिष्ठान युरोपको सचिव, अरू त के भन्नु, त्योभन्दा बढी परिचय नदिउँ होला है। कलाकार, त्यही कलाकार, मगर समाज पोर्तुगलको उपाध्यक्ष, पार्टीगत रूपमा भन्नुपर्दाखेरि पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादीको पोर्चुगल एरियाको सचिव हो।
कलाकार मगर समाजको
अब चाहिँ के हुन्छ देखा जाएगा। अनि
देखिसक्यो।
मबाट यतातिर दायाँतिर घुमाउँ, देब्रेतिर घुमाउँ, देब्रेतिर घुमाउँछु,
दाहिने घुमाउनु,
दाहिने घुमाउने हो।
दाहिने
दाहिने घुमाउने।
चाखी घुमेतिर जाऊँ कि घडी घुमेतिर?
त्यतैबाट यसरी आउनु भयो।
यताबाट जाऊँ है। र हाम्रो पूर्ण सर होइन, मैले धन्यवाद यहाँहरूलाई सबैलाई धन्यवाद।
धन्यवाद। हाम्रो राप्ती समाजको महासचिव हुनुहुन्छ मेरो मिजु, मलाई थाहा थिएन उहाँको पद। यहाँलाई म चाहिँ पूर्ण अर्याल, घर चाहिँ गोर्खा मेरो। अहिले चाहिँ राप्ती समाजको कार्यक्रममा आइपुगेँ, किनभने मेरो राप्तीसँग धेरै सम्बन्ध छ। मेरो मिजुदेखि लिएर सँगै साथीभाइहरूसँगै अनि एउटा कलाकारको नाता पनि यहाँ जामएर आउनुभयो र पोर्चुगलको हामी सँगैको बसाइ हो। र अन्य कुरा चाहिँ बिस्तारै भन्दै जाउँला, केही जाने माइक बन्यो भने। आफ्नो हैसियत भन्नुपर्दा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान युरोप शाखाको द्वितीय उपाध्यक्ष हुँ। यही नै हैसियत छ। हस्,
नमस्कार, म इमान बुढा मगर हो, मेरो घर रोल्पा। अहिले हाल राप्ती समाजको उपाध्यक्ष अनि लोकदोहोरी प्रतिष्ठानको सदस्य।
कडा बोल्ने कि
ठिकै छ।
जाडो छ। बजाउनेतिर काम मेरो गर्थेँ कि पहिला, उता नेपालमा हुँदाखेरि, अब यहाँ अब सुसी बजाइन्छ, त्यही हो।
नमस्ते, मेरो नाम चाहिँ गीता रेउले। घर चाहिँ मेरो स्थायी घर चाहिँ दाङ हो। बसाइ काठमाडौँ हुँदै अहिले पोर्चुगलमा छु। पेसाले लोकदोहोरी क्षेत्रमा आबद्ध थिएँ, अब अहिले चाहिँ आफ्नै काममा भनौँ यतै छु, काममै छु। राप्ती समाज काठमाडौँ केन्द्रीय कमिटीको केन्द्रीय उपाध्यक्ष हुँ म। त्यो कारणले पनि यहाँ केही शब्द बोल्नै पर्ने हुन्छ। जसले यहाँ राप्तीलाई माया गर्नुहुन्छ, राप्ती बाहिरको पनि धेरै दाजुभाइहरू यहाँ उपस्थित भइदिनु भएको छ, यहाँलाई हृदयदेखि नै एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा राप्ती समाज पोर्तुगललाई अझ अगाडि बढाउन, जुझारु रूपमा अगाडि बढाउन धेरै साथ सपोर्ट यहाँहरूको चाहिनेछ र गर्नुहुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ।
नमस्ते, म जित मगर, म चाहिँ राप्ती समाज पोर्तुगलको सल्लाहकार, मेरो घर चाहिँ रोल्पा।
नमस्ते, म श्री मगर, मेरो घर चाहिँ रुकुम, राप्तीमा पर्ने भएकोले सहयोग गरौँ भनेर त्यति नै।
नमस्ते, मेरो नाम धीरज सुन मगर, म चाहिँ सुभाष चन्द्र पुन मगरको छोरा।
ल यता आउनु न।
लाइनैसित गरौँ अनि त्यसपछि
ल ल हजुरको पालो आयो।
नमस्कार, मेरो नाम हरित बसेना, म नवलपरासीबाट। सबैलाई विजयादशमीको र तिहारको शुभकामना।
सन्देशको पालो आयो।
नमस्कार, म सुमन ठकुरी, मेरो घर दाङ तुलसीपुर, अहिले चाहिँ हाल पोर्चुगलमा छु र यता कामको सिलसिलामा यहाँ छु। केही दिनपछि चाहिँ अब नेपाल जाँदैछु र सम्पूर्ण यहाँ आउनुभएको जति पनि आदरणीयहरू हुनुहुन्छ उहाँहरूलाई दसैँको शुभकामना। धन्यवाद।
ल समीर र सन्देश किन बाँकी हो?
हजुरकै
सरसँगै आधी पुरै भाग्यो।
नमस्ते है, म चन्द्र रिजाल, मेरो घर चाहिँ धादिङ। म विगत लामो समयदेखि पर्यटन क्षेत्रमा काम गर्दै आएको नेपालमा र त्यसै अनुरूप चाहिँ म चाहिँ trekking agencies association of Nepal टानको निवर्तमान अध्यक्ष, म होटल एसोसिएसन अफ नेपालको केन्द्रीय सदस्य पनि बने र अब सोसियल एक्टिभिटिज र राजनीतिसँग चाहिँ म विगत लामो समयदेखि विद्यार्थी मुभमेन्टदेखि चाहिँ नेकपा एमालेसँग सम्बन्धित थिएँ। अहिले नेकपाको सदस्य हो, साधारण सदस्य भनौँ। अब भोलि पार्टीले जिम्मेवारी दियो भने जहाँ रहेर पनि म काम गर्छु र म पर्यटन क्षेत्रमा चाहिँ ट्राभल, ट्रेकिङ, होटल यो सानोतिनो सञ्चालन गर्छु र त्यसको लिडरसिपमा चाहिँ लामो समयदेखि रहेको मलाई अत्यन्तै खुसी लागेको छ। हामी दुईजना पूर्व कृषि मन्त्री त्रिलोचन ढकाल र म चाहिँ यो युरोप चाहिँ नेपाली साथीहरूसँग पनि भेटघाट गरौँ, पर्यटन पनि बुझौँ भन्ने अभिप्रायले हामी एक महिना चाहिँ यो अभियानमा हिँडेको र लास्टमा हामी यो अस्ट्रियामा बिचमा हामी अस्ट्रियामा 20 र 21मा एउटा trekking agencies association of Nepal टानले चाहिँ एउटा प्रोग्राम गरेको छ, त्यो प्रोग्राममा सामेल रहने। त्यसपछि WTM भनेको विश्वका सबै देशका ट्राभल एजेन्सीहरू चाहिँ लन्डनमा भेला हुने ठुलो फेयर हो। त्यो प्रत्येक वर्ष 5 र 7 सम्म नोभेम्बरमा सञ्चालन हुन्छ। त्यहाँ पनि जाने र अनि यहाँ यो एरियाका साथीहरूसँग भेटघाट गर्ने जुन इच्छा थियो, साह्रै खुसी लाग्यो। पोर्चुगलमा आएदेखि, एयरपोर्टमा आएदेखि नै साथीहरूले भव्य ढङ्गले हामीलाई एउटा न्यानो स्वागत गर्नुभयो, आज दिनभरि घुमाउनु भयो र राप्ती समाजको यो प्रोग्राममा पनि तपाईँहरूले आमन्त्रण गर्नुभयो। हामी साह्रै आभारी छौँ र एकदम धन्यवाद पनि दिन चाहन्छु। र हामीले यो ठाउँमा अथवा यो लोकेसनमा म धेरैचोटि युरोप आएँ, आउँदाखेरि नेपालीहरूको जमघट, नेपालीहरूको सामिप्यता, आफ्नो वेशभूषा, संस्कृतिलाई जोगाउनका लागि चाहे त्यो एनआरएनको नाउँमा होस्, चाहे राजनीतिक पार्टीको नाउँमा होस्, चाहे अघि यहाँ बहिनीले साथीहरूले भन्नुभयो हाम्रो संस्कृतिका नाउँमा होस्, चाहे त्यो गीतका, दोहोरीका अथवा अन्य विविध नाउँमा त्यो जगेर्ना गरिरहेको र आउँदा पुस्तामा पनि मलाई लाग्छ नेपालमा धेरै साथीहरू फर्किनुहुन्न, हामीले धेरै ठाउँमा देख्दा अनुभव साटासाट गर्दा हामी भन्छौँ, कहिलेकाहीँ हामी नेपालमा बस्ने मान्छेलाई पनि कता कता माया देशको हुँदाहुँदै पनि देशलाई समृद्ध बनाउनका लागि युरोप जस्तै अमेरिका जस्तै मुलुक बनाउनु पर्छ भनेर तपाईँ हामी लाग्दा लाग्दै कति साथीहरू व्यवस्थाले यहाँ आउनु भएको छ, कति रहरले आउँदा यहाँ बसिया छ। अनि हामी जस्ता मान्छे पनि त्यहाँ बस्दा चाहिँ कहिलेकाहीँ निराशा लाग्छ, लागे पनि तर यो साथीहरूले विश्वमा विभिन्न ठाउँमा बसेर चाहिँ मुलुकप्रतिको वेशभूषालाई पोर्चुगल समाजमा अथवा यो राज्यमा यो युरोपमा पनि अन्य व्यक्तिलाई यहाँ परापूर्व कालदेखि बसेका मान्छेलाई पनि हाम्रो संस्कृति जानकारी गराउने विविध ढङ्गले चाहिँ अगाडि बढ्ने गरिरहेको देख्दा चाहिँ कता कता हामीलाई पनि नेपालप्रति माया नभएर होइन, यता आएर यी पोर्चुगिजहरूलाई पनि नेपाली बनाउँ कि भन्ने त हामीलाई लाग्छ। तर तपाईँहरूले जुन दुःख यहाँ बसेर गरिरहनु भएको छ होइन, त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र फेरि पनि भन्न चाहन्छु, यो मिठो जमघटमा तपाईँहरूले आमन्त्रण गर्नुभयो। आउँदा दिनमा पनि समय मिल्दा हामी यो ठाउँमा यसै गरी टुरिस्टकै रूपमा अथवा विभिन्न रिसर्चको रूपमा आउँदा पनि तपाईँहरूले हामीलाई माया गर्नुहुनेछ। हामीले पनि उहाँ बसेर पनि पोर्चुगलमा बस्नुभएको साथीहरूप्रति माया सद्भाव फैलाउने काममा चाहिँ हामी सधैँ लाग्नेछौँ। म पर्सनल रूपमा र म जुन सङ्घ संस्थामा रहन्छु त्यसलाई पनि लगाउने प्रयत्न गर्छु भन्दै सबै साथीहरूलाई विजयादशमी, दीपावली, छठ, हाम्रा जुन मुलुकमा विविध चाडहरू, ईद लगायतका कुराहरू हुन्छन्, त्यो प्रति पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
सबैमा नमस्कार। म धनीराम पौडेल, रुकुम जिल्लामा जन्मेको हुँ, दाङमा बसोबास छ। देशले नअटाएर हामी यहाँ आएका मान्छेहरू अत्यन्त दुखी छौँ। राजनीतिक आस्था मात्रै हामी राख्थ्यौँ हिजो अस्ति, कम्युनिस्ट आस्थामा छौँ। एमाले समर्थित हुँदै हुँदै अहिले आम कम्युनिस्टको छानामुनिको सर्वसाधारण। यहाँ चाहिँ साथीहरूले राप्ती समाजलाई अब गठन गरेर अगाडि बढाउनुपर्छ भन्दै आवाज उठिरहेको तर सङ्गठित हुन नसकेको अवस्था चाहिँ थियो। अहिले हामी प्रयासरत छौँ। क्षेत्रीय भन्दा पनि राप्ती वा कोही पार्टिकुलर एरिया भन्दा पनि हामी सबै नेपालीहरू एक ठाउँमा जम्मा हुने प्रयास र भावनात्मक रूपले एक हुने प्रयास गर्नुपर्छ र हामी हाम्रा परिचयहरूलाई विदेशमा स्थापित गर्नुपर्छ, जसले गर्दाखेरि नेपाल संसारमा चिनिन्छ, सजिलै चिनिन्छ र मान्छेहरूले नेपाल देशलाई स्वीकार गर्छन् र त्यहाँको पर्यटन वा सरहरूले अघि भनिराख्नु भए जस्तै नेपालप्रतिको एउटा आकर्षण र विश्वास बढ्छ भन्ने हाम्रो चाहना र सँगसँगै हामी जे खोज्न विदेश हिँडेका छौँ ती चिजहरूलाई सजिलै प्राप्त गर्न सक्ने वातावरण सिर्जना गरौँ। जे खोज्न हामी चाहिँ भौतारिरहेका छौँ ती कुराहरूलाई नेपालमै प्राप्त गर्ने वातावरण बनोस् भन्नेप्रति हामी सधैँ चिन्तनशील भइरहने मान्छे हो। यस बखत हामी जहाँ जम्मा छौँ, आज संयोगले हामीले चाहेर वा नचाहेर यस किसिमको वातावरण बनेको छ। कतिपय हामीले चाहे जस्तै वातावरण नबनेका निम्ति अत्यन्त क्षमा प्रार्थी हुँदै दुखी हुँदै हाम्रा आदरणीय माननीय व्यक्तिहरूको जो सहभागिता भयो, यो बनाउन पहल गर्ने, सहयोग गर्ने, साथ दिने हाम्रा साथीहरूलाई र उपस्थित भइदिनुभएका आदरणीय माननीय व्यक्तिहरूलाई म सादर सादर नमस्कार नमन गर्छु र स्वागत गर्न चाहन्छु। र सबै सबै उपस्थितिहरूमा चाहिँ नेपाली सम्पूर्ण चाडपर्वहरू आसन्न विजयादशमी, तिहार, छठ, नेपाल सम्बत लगायतका सबै नेपाली जनहरूले मनाउने चाडपर्वहरूको उपलक्ष्यमा सबै सबैमा चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम विनोद घिमिरे। म नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति पोर्चुगलका अध्यक्ष। मेरो घर नेपालमा अर्घाखाँची। यो आज राप्ती समाजले आयोजना गरेको कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र नेपालदेखि पाल्नुभएका पाहुनाहरूलाई पोर्चुगलको यस लिस्बन नगरीमा हार्दिक स्वागत गर्दै नेपालीहरूका पर्वहरू विजयादशमी, दीपावली, छठ लगायतका पर्वहरूको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सबैमा, म घनश्याम सुवेदी, मेरो घर नेपालमा पर्वत। अहिले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलको 17-19 को लागि सचिव र यहाँ उपस्थित सबैलाई आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय कामना गर्दछु।
नमस्कार, मेरो नाम ईश्वर रिजाल, मेरो जन्मघर बागलुङ, अहिले हाल बसोबास चितवन। विगत 4 वर्षदेखि पोर्चुगलमा छु, सानोतिनो व्यवसाय छ। सर्वप्रथम राप्ती सेवा समाज पोर्चुगललाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्ष के अरे दशैं तथा दीपावली, नेपाल सम्बत, छठ पर्व, यो सम्पूर्ण पर्वहरूको चाहिँ सम्पूर्णलाई चाहिँ शुभकामना छ।
नमस्ते, मेरो नाम राजेन्द्र गौतम, मेरो नेपाल घर पोखरा कास्की। पोर्चुगलमा 5 वर्ष बेखुन्ट रहँदै आएको छु। अब मेरो चाहिँ राजनीतिक पृष्ठभूमि भन्दाखेरि नेकपा माओवादी, पूर्व नेकपा माओवादीको एरिया उपाध्यक्ष, अब अहिले चाहिँ अब नेकपा बन्न गएको छ। र सर्वप्रथम राप्ती समाजले राखेको यो जुन हाम्रो दशैं तिहार छठको उपलक्ष्यमा शुभकामना आदान प्रदानको अवसरमा मलाई जोस निमन्त्रणा गर्नुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँ सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयदशमी, दीपावली, छठ, सम्पूर्ण हाम्रो आउँदै गरेको चाडहरूको सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्छु।
नमस्कार, म मन्जु सुवेदी, मेरो घर चाहिँ पर्वत, काठमाडौँ बसाइ, भर्खर पोर्चुगल आउँदै। पेसा खासै केही छैन, भर्खर आएको हुनाले यहाँ सबैजनालाई आउँदै गरेको बडा दशैं तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म पूजा राणा, घर रोल्पा।
नमस्ते, म भरत खड्का, घर रामेछाप, पोर्चुगल विगत 7 वर्षदेखि बसिरहेको छु।
नमस्कार सबैजनालाई, म डोलराज भण्डारी, घर चाहिँ स्याङ्जा चापाकोट नगरपालिका। म जनप्रतिनिधि मञ्च पोर्चुगलको कार्यवाहक अध्यक्ष अहिले। सर्वप्रथम त नेपालबाट आउनुभएका पाहुनाहरूलाई पोर्चुगलमा हार्दिक स्वागत गर्दै राप्ती समाजले जुन एउटा कार्यक्रम राखेको छ, दशैं, तिहार तथा आउँदै छठ र नेपाल सम्बतको यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। यसमा सबभन्दा पहिला राप्ती समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट आउँदै गरेको विजयादशमी, तिहार, छठ र नेपाल सम्बत सबै चाडहरूलाई चाहिँ चाडको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
नमस्कार सबैमा, म बलराम पौडेल, विगत 5 वर्षदेखि म पोर्चुगलमा छु। अब जिम्मेवारीको हिसाबले भन्दा म वर्तमान एनआर पोर्चुगलको सचिव। अब आज यो राप्ती समाजले हामी सबैहरूलाई जमघट हुने जुन मौका दियो, यसको लागि उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको नेपालीहरूको महान चाड दशैं, तिहार, छठ, नेपाल सम्बतको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म जय सापकोटा, जन्मघर बागलुङ, अहिले नवलपुर जिल्ला। म नवलपुर समाजको अध्यक्ष भनौँ अथवा संयोजक भनौँ अहिले। र विगत 2 वर्षदेखि नै भनौँ, 2 वर्ष अलि बढी हो, 2 वर्षदेखि पोर्चुगलमा छु। र आज राप्ती समाजले आयोजना गरेको यस दशैं तिहार, हाम्रो लोसार, नेपाल सम्बत छठ पर्वको आयोजनामा गरेको शुभकामना आदानप्रदान कार्यक्रममा नेपालदेखि आउनुभएका पाहुनाहरूलाई लिस्बनमा स्वागत छ। र सम्पूर्ण नेपालीहरू हामी जहाँ छौँ जसिरहेका छौँ र अब हामी आफ्नो आफ्नो समाजमा बाँधिएर गोलबद्ध हुँदैछौँ। र अब यो राप्ती समाजले गरेको कार्यक्रममा थोरै भए पनि भोलि राप्ती समाज छ अरे भन्ने मान्छे खोज्दै आउँदै गर्दाखेरि समाजमा एकीकृत हुने क्रम बढ्दै जानेछ, यही आशा गरौँ। र यो दशैं तिहार, यो नेपाल सम्बत छठ पर्वले सबैमा सुख शान्ति र समृद्धि प्रदान गर्न सकोस्, यही भन्न चाहन्छु। धन्यवाद।
मेरो घर स्याङ्जा हो। हामी अघि नै उहाँ चन्द्र रिजालजीले भनिसक्नु भएको छ, हामी यही युरोपका नेपाली साथीहरूसँग भेटघाट गरौँ र केही परिस्थिति बुझौँ भनेर आएको हो। र आएको सन्दर्भमा दोस्रो दिनमै हामी यो राप्ती समाजको आयोजना भएको कार्यक्रममा उपस्थित हुने अवसर पाइयो, अत्यन्तै खुसी लागेको छ। र यसरी भेटघाट हुने अवसर मिलाउनु भएकोमा म सबै मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो नेपालमा काम छ, काम नभएको होइन, काम फालिएको छ। त्यो फालिएको काम गर्ने व्यवस्थापन भएन, समस्या व्यवस्थापनको हो। त्यो कामलाई व्यवस्थापन गर्ने शक्ति नभएको हुनाले हामी सबै विदेशतिर हिँड्न परेको छ। र अहिले यो विदेशमा युवाहरू गएर पठाएको रेमिटेन्सले देशको ठुलो हिस्सा चलेको छ आर्थिक क्षेत्रको। अब हाम्रो सोचाइ अब यस्तो स्थिति धेरै समय रहन हुँदैन र केही वर्षपछिदेखि नेपालीहरू विदेशतिर रोजगारीको निमित्त विदेशतिर जाने स्थितिको अन्त्य हुनुपर्छ भन्ने योजनाका साथ काम सुरु भएको छ। आशा गरौँ अब त्यसलाई हामीले अहिले योजना सुरु भएपछि त्यसमाथि विश्वास गर्नेदेखि बाहेक अर्को उपाय त अहिले छैन, तर पनि अहिले आशा गरौँ त्यो पुरा भयो भने वास्तवमा देश पनि छिटो समृद्ध हुनेछ, जनता पनि सुखी हुनेछन् र हामी रोजगारीको निमित्त विदेश जानुपर्ने स्थिति पनि अन्त्य हुनेछ भन्ने लाग्छ। र अहिले वास्तवमा नेपालमा त्यसरी नै काम सुरु भएको छ। अब फेरि म आज यसरी राप्ती समाजको आयोजना भएको कार्यक्रममा उपस्थित भएर यहाँहरूसँग भेटघाट हुन पाएकोमा अत्यन्तै गौरवान्वित छु भनेर जानकारी गराउन चाहन्छु। र आउँदै गरेको दशैं, तिहार लगायतका विभिन्न पर्वहरूको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू विदेशमा रहेर पनि आफ्नो क्षेत्रको आधारमा बेला बेलामा भेटघाट हुने गरिकन यस्ता समाज निर्माण गर्नुभएको रहेछ। यो अत्यन्तै सकारात्मक छ, यसको अझै प्रगति होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना।
नमस्कार, मेरो नाम डोलराज शर्मा, घर स्याङ्जा। सर्वप्रथम आज संजोग भन्नु पर्यो, राप्ती आज आयोजना गरेको कार्यक्रमलाई संजोगले चाहिँ उपस्थित हुन पाएँ, यसमा म आभार व्यक्त गर्न चाहन्छु।
ए
र साथै दशैं तथा दीपावलीको आउने दशैं अथवा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछु।
यो पनि तपाईँको।
हस् त।
नमस्कार, म राजकुमार मल्ल, घर पर्वत, विगत 14 वर्षदेखि पोर्चुगलमा छु। र अब भन्नुपर्दा सम्पूर्ण यो संसारमा जाने मौका मिल्छ र गइन्छ, सरिक भइन्छ र धेरै थोरै टाइममा पनि अब यहाँको पब्लिकलाई सेवा गर्ने मौका पाइन्छ। र अर्को कुरो म एनआरएनको सदस्य पनि छु र यहाँ सम्पूर्ण यहाँ पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनीलाई नेपाली विजया दशमी साथै दीपावली र नेपाल सम्बत छठ सम्पूर्ण राष्ट्रिय पर्वको हार्दिक मङ्गलमय शुभकामना र यो दशैं तिहार सबै राष्ट्रिय पर्वले नेपालमा समृद्धि छाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो नाम रोबर्ट लिम्बू, घर मेरो तेह्रथुम। पुरानो नेकपा एमाले समर्थित प्रवासी नेपाली मञ्चको वरिष्ठ उपाध्यक्ष, अहिले एनआरएनए पोर्चुगलको संरक्षित परिषद सदस्य पनि भएर तपाईँहरूको बिचमा सेवारत छु। सर्वप्रथम त यो मिठो संयोग जुरेको छ। म नेपालबाट आउनुभएका विशेष अतिथिजीहरूलाई यहाँनिर पोर्चुगलमा स्वागत पनि गर्न चाहन्छु। हिजो संयोगवश हामी चाहिँ त्यता एयरपोर्टतिर आउनु पनि पाइएन, फेरि पनि स्वागत व्यक्त गर्दै यो दसैँको उपलक्ष्यमा जुन कार्यक्रम राप्ती समाजले आयोजना गरेको छ, पिकनिकको आयोजना गरेर यो सौहार्दपूर्ण कार्यक्रमको लागि राख्नुभएकोमा उहाँहरूलाई सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ समाजका यस्ता समाजहरूले त्यो विशेष क्षेत्रको राजनैतिक सामाजिक उत्थान र सुधार गर्नको लागि साँच्चीकै राम्रो भूमिका निर्वाह गर्न सक्छ भन्ने म विश्वास लिन चाहन्छु। यिनै कुराहरू राख्दै अहिलेलाई यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
नमस्कार, मेरो नाम भगवान गिरी। विगत 4 वर्षदेखि पोर्तुगलमा बस्दै आइरहेको छु र काम चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्छु। र अनि अब सबैजनाले पेसागत यताउति गर्दा कुरा गर्दै गर्दा म चाहिँ पोर्तुगलमा एउटा अहिले हामीले संस्था जर्नालिस्ट क्लब भनेर नेपाली जर्नालिस्ट क्लब भनेर गर्दैछौँ। त्यो एउटा अभियानमा छौँ, त्यही अभियानको सदस्यमा छु र अलिअलि कहिलेकाहीँ लेख्न कोसिस गर्छु। तपाईँहरूसँगै बसेर सिक्दै लेख्ने अभियानमा अगाडि छु। धन्यवाद।
नमस्कार, मेरो नाम नरेन्द्र हमाल। म विगत 18 वर्षदेखि पोर्चुगलमा बस्दै आइरहेको छु। म एनआरएन राष्ट्रिय समन्वय अन्तर्राष्ट्रिय समन्वय समिति सदस्य हुँ र यहाँ राप्ती समाजले आज यसरी हामीहरू सबैलाई नेपालका भूतपूर्व कृषि मन्त्री त्रिलोचन ढकालज्यू तथा हाम्रो ट्रेकिङ एसोसिएसनको पूर्व अध्यक्षज्यूलाई यसरी जुटाउने अवसर प्रदान गर्नुभयो। यसको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबै हामी साथीहरूलाई सबैहरूलाई जुटाएर यहाँ चाहिँ राप्ती समाजले नेपालमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले यसरी समाज गठन गर्नुभयो। यो चाहिँ एकदम सराहनीय छ र हामीले गैर आवासीय नेपाली सङ्घले पनि सबै युरोपदेखि विश्वभरि छरिएर रहेका सबै नेपालीहरूलाई एकरूपता गर्ने उद्देश्यले जुन आजभन्दा 15 वर्ष अगाडि एउटा एनआरएनए गठन गरेको थियो, त्यसै अनुरूप जस्तो हामी जहाँ नेपाली जहाँ भए पनि जहाँ रहे पनि हामी हाम्रो मन धन तन सबै नेपालमै हुन्छ र नेपालकै भाषा भाषी धर्म चाडबाड चाड पर्वहरू सबै हामीले मनाउँदै आइरहेका हुन्छौँ र नेपालको लागि केही गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य जहिले पनि रहिरहन्छ। त्यसै अनुरूप राप्ती समाजले पनि यो समाजलाई अगाडि बढाउँदै नेपालको लागि केही गर्न सकिन्छ कि, समाजको लागि केही गर्न सकिन्छ कि भनेर यसरी चाहिँ सुरु गरेको छ। यो सराहनीय छ। यसको लागि एनआरएनए सधैँ साथ दिन तयार छ भन्दै अहिले विजय दशमी आउँदै गरेको विजय दशमी, दीपावली, छठ पर्व तथा अन्य पर्वहरू समेतको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै एनआरएनएले जुन चाहिँ उठाउँदै आएको मुद्दा छ, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने संविधानमा लिपिबद्ध भइरहेको छ, यस कुरालाई पनि हाम्रा पूर्व कृषि मन्त्री आइराख्नु भएको हुनाले उहाँले पनि यसलाई गएर यो उसलाई यो जुन चाहिँ लिपिबद्ध भएको कुरालाई कानुन बनाएर लागू गर्नलाई अलिकति सरकारलाई प्रोत्साहन गर्नु, पहल गर्नुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु भन्दै आज यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार, म लक्ष्मीप्रसाद सापकोटा, मेरो घर बागलुङ। पोर्चुगलमा विगत 18 वर्षदेखि पोर्चुगलमा बस्दैछु। पोर्चुगलमा रहेका विभिन्न समाजहरूसँग एकबद्धता गर्दै अगाडि बढिरहेको अवस्थामा आज जसरी यो राप्ती समाजले शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रम आयोजना गरी निमन्त्रणा गर्नुभयो, यहाँको अध्यक्ष लगायत सम्पूर्ण राजनीतिक समाज राप्ती समाजका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालबाट पोर्चुगल भ्रमणको सिलसिलामा यहाँसम्म आउनुभएको नेपालका पूर्व कृषि मन्त्री त्रिलोचन शर्मा ढकाल र टानका पूर्व अध्यक्ष चन्द्र रियालज्यूहरूलाई स्वागत गर्दै विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बतको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
राप्तीवासी र राप्तीमा गुन्जिने झ्याउरे गीत र टप्पा गीतमा नाचौँला गाउँला भन्ने धेरै रहर थियो, भएन। अब हामी राप्ती समाजका सदस्य अथवा पदाधिकारी हुँदा माननीय मन्त्रीज्यूलाई स्वागत गर्न एयरपोर्ट त जान सकेनौँ। हाम्रो गीताजी जानुभएको थियो,
नै
गएको थिएँ जस्तो लागेर उहाँ यहीँ आइपुग्दाखेरि हामी स्वागत गर्न चाहन्छौँ। नेपालको परिचय, नेपालमा नेपालको याद झल्काउने एउटा खादाले हामी स्वागत गर्न चाहन्छौँ। यो खादा पहिराइदिएर स्वागत गरिदिनु हुनुको लागि हाम्रो आइसिसी सदस्य नरेन्द्र हमालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँ यहाँ राख्नु
एकछिन अर्कोले लिइदिनु न दाइ, एकचोटि।
त्यो पनि
हस्।
यो हो, ठ्याक्कै त्यही वरिपरि
मुरली भन्ज्याङभन्दा विकट धेरै धेरै स्वागत छ हजुरलाई पोर्चुगल।
मन्त्रीज्यूलाई लगाइदिनु।
भोलि बेलुकासम्म होला, पर्सि बिहान।
कैद गर्नुहोस् है,
कैद गर्नुहोस्, कैद गर्नुहोस्।